कथाको खोजीमा आज हामी पुगेका छौं डाउहिल। खरसाङ सहरदेखि केही माथिल्तिर स्थित डाउहिल फाटक पुग्दा हामी केही बेर अलमल्ल पर्यौं। कता जाने, के गर्ने, कसलाई सोध्ने? अन्युलमा परेर एकछिन भौतारियौ। ढुङ्गा खोज्दा देउता भेटायो भनिझै केही तलका घुम्तीमा एकजना 83 वर्षीय तर फुर्तिला वृद्ध बढीसित हाम्रो भेट भयो। त्यसपछि सुरु भयो डाउहिलसँगै माया बढीको कथा।
आइपुगेका छौँ र डाउहिलको बारेमा आज बुझ्नको निम्ति चाहिँ एकजना आमै हुनुहुन्छ हाम्रो अघि। उहाँसित यहाँको विषयमा पुरानो कुराहरू हामी खोतल्छौँ र आमालाई एकदमै स्वागत छ अघि।
उहाँको नाम,
आमै, तपाईँको नाम के हो?
मेरो नाम चाहिँ सुश्री माया छेत्री।
माया छेत्री।
सुश्री, श्रीमती होइन नि फेरि।
सुश्री हुनुहुन्छ, सुश्री हुनुहुन्छ अझै पनि।
यस, सुश्री।
हजुर हजुर। कति वर्ष पुग्नुभयो आमै?
म 83,
हजुर हजुर, 83 वर्ष। 83 वर्षको उमेर।
1941को कति पुग्यो होला जोड न।
83 वर्ष। हजुर, 83 वर्ष पुग्नुभयो।
पुगेँ।
हजुर, डाउहिलमै जन्मिनु भयो यहीँ।
डाउहिलमै यहीँ जन्मेको, यहीँ मेरो चाइल्डहुड पनि यहीँ सबै।
हजुर, परिवारमा को को हुनुहुन्छ?
अहिले परिवारमा म छु, अन्त ऊ त्यहाँ बाहिर बाहिर बस्ने भाइ कान्छा भाइ, अन्त ऊ बुहारी, अन्त त्यो नातिनी छ उनीहरूको, भदै चाहिँ माथि बस्छु त्यहाँ माथि घरमा, अन्त एकजना भाइ छ अर्को गर्दा।
हजुर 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 हजुर। हजुर, मूल घरै यो हो?
हजुर, मूल घर चाहिँ यही हो हाम्रो।
मूल घर। हजुर हजुर। तपाईँहरूको बाबाहरू बुवाहरू बस्नुभएको, बुवाहरू बस्नुभएको ठाउँै यो हो।
बाबा आमा त बित्नु भयो नि अब।
हजुर। अनि डाउहिलको कुरा गरौँ अघि, तपाईँ अलिकति पुरानो हुनुहुँदो रहेछ, 83 वर्ष भनेको त लरतर कुरा होइन अघि, र पनि तपाईँ झरझर हुनुहुँदो रहेछ। 83 वर्षमा पनि ठुल्ठुलो हेरिरहनु भएको छ, नभए भने अहिले 83 वर्षको उमेरमा त होइन चस्माहरू लाउनु पर्छ नि, त्यो पर्दैन होइन।
होइन होइन, उहिलेको पानी खाएको कि।
उहिलेको पानी खानुभएको थियो के हो?
तर डाउहिलको विषयमा चाहिँ के सोध्नुको लागि?
हजुर, डाउहिलको विषयमा चाहिँ डाउहिल चाहिँ होइन पहिला कस्तो थियो? सुरुमा कति घरहरूबाट सुरु भएको थियो? ब्रिटिस कालमा होइन यो ओल्ड मिलिट्री रोडले गर्दा चाहिँ यो डाउहिलहरू सुरु भएको हो नि त।
डाउहिलमा चाहिँ मेन अब त्यो स्कुलै भयो, स्कुल डाउहिल, त्यहाँ अलिक पर उतापट्टि भिक्टोरिया स्कुल छ, नानीहरू पढ्छ जान्छ।
स्कुल। हजुर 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 हजुर।
अन्त त्यहाँ माथि चाहिँ डाउहिल स्कुलको अलिकति उतापट्टि चाहिँ डेभिस प्राइमेरी स्कुल भन्छ कि, उहिले डेभिस भन्ने अङ्ग्रेज थियो अरे, उहाँले चाहिँ त्यहाँ काम गर्ने क्या, बेरर बावर्चीहरूको नानीहरू चाहिँ यति टाढो टाउन खरसाङ टाउनमा पढ्नु जानु सक्दैन भनेर त्यहाँ प्राइमेरी स्कुल खोलिदिनु भएको अरे। त्यो स्कुलको नाम डेभिस प्राइमेरी। म पनि त्यहीँ पढेको, 4 क्लास चाहिँ त्यहीँबाट पास गरेको।
त्यही पढ्नुभयो। हजुर हजुर हजुर।
त्यहाँदेखि चाहिँ सेन्ट जोसेफ गएर चाहिँ हाम्रो पालामा त अब म्याट्रिक भन्थ्यो, अहिले माध्यमिक कुनै के के भन्छ, हाम्रो पालामा चाहिँ म्याट्रिक भन्थ्यो।
हजुर।
म्याट्रिक पास गरेपछि चाहिँ कहाँ कहाँ ठुलो पास नि अब।
म्याट्रिक पास गर्नेलाई त खरसाङमा त रथ यात्रा पनि गराउँथ्यो अरे, फर्स्ट डिभिजन आयो भने।
त्यति बेला गराउँथ्यो अरे, मेरो चाहिँ त्यो भाग्यमा भएन, गराएन।
हजुर हजुर हजुर।
त्यति बेला हामी 20 जनाले दिएको थियौँ कि म्याट्रिक चाहिँ, हामी 4 जना चाहिँ पास भयौँ, 16 जना चाहिँ कम्पार्ट पाएको थियो, त्यस्तो थियो क्या।
हजुर हजुर। हजुर।
त्यहाँदेखि चाहिँ अब भगवान्को दयाले म्याट्रिक पास गरेपछि चाहिँ फेरि अब त्यति बेला हाम्रो टाइममा चाहिँ टाइपराइटर क्या, टाइप सिक्ने त्यो जमाना थियो। अहिले कम्प्युटर सिक्नै पर्छ, हाम्रो पालामा चाहिँ टाइप सिक्नु पर्थ्यो।
टाइप सिक्नु पर्थ्यो।
त्यहाँदेखि हामी म्याट्रिक एक्जाम दिइराखेर चाहिँ त्यो रिजल्ट नआउन्जेल चाहिँ टाइप सिक्नु गयो।
हजुर हजुर।
अन्त टाइप सिक्यो। त्यहाँदेखि त्यति बेला चाहिँ त्यो त के हो एउटा थियो नि यो के अफिस, त्यहाँ गएर नाम लेख्यो भने चाहिँ भ्याकेन्सी कहाँ छ त्यहाँबाट आउँथ्यो। मेरो मेमोरी चाहिँ अलिक इम्प्रुभमेन्ट, त्यहाँबाट नि के अरे हामीले वर्षैपछि त्यहाँ चाहिँ नाम रिन्यू गर्नु पर्थ्यो, पोस्ट कार्डमा लेखेर पठाएर है, यति यति नम्बर म यो मेरो नाम चाहिँ रिन्यू गर्ने।
इम्प्लोइमेन्ट अफिस। हजुर, गर्नुपर्ने। हजुर हजुर।
अन्त त्यहाँबाट एउटा मलाई आयो है कल, मेट्रिक पास गरेर चाहिँ फरेस्टमा भ्याकेन्सीहरू छ भनेर। त्यो आएपछि चाहिँ अन्त पछि जाँदाखेरि चाहिँ उहाँबाट क्या मलाई इन्टरभ्यूमा राख्यो फरेस्टमा।
हजुर हजुर
त्यहाँदेखि त इन्टरभ्यूहरू सबै दिएँ।
हजुर
त्यति बेला त म्याट्रिक भर्खर गरेको, ब्रेन एकदम फ्रेस नि त।
हजुर हजुर।
अन्त सबै कुरो मैले मजाले गरिदिएँ, म्याथहरू पनि मजाले मिलाएँ, सबै गरेँ। त्यहाँदेखिको टाइप आउँछ भन्यो, अँ टाइप आउँछ त मलाई भने कि। अन्त टाइपराइटर दिएर एउटा लेटर दियो, टाइप गर्नु भनेर पट्ट सब मेरो टाइपको चाहिँ 40 होला सायद भने कि स्पिड। अनि त्यो पनि गऱ्यो, सबै गऱ्यो है। अन्त अलराइट भन्यो, छुट्टी दियो त्यहाँबाट।
हजुर।
इन the mean while फेरि त्यति बेला फेरि रेलवेमा काम थुप्रो खाली छ भन्यो।
ला अब म त के गर्नु, कसलाई एड्रेस गरेर के लेख्नु, लेख्नु पनि जान्दिनँ फेरि भने कि। त्यहाँदेखिको भरे एकजना दाजु हुनुहुन्थ्यो, म एप्लिकेसन लेखेर ल्याउँछु तिमीले सही गर भने कि। अन्त एप्लिकेसन कति सजिलो नानी हो त्यति बेला काम पाउनु।
हजुर।
एप्लिकेसन लेखेर दियो, दाजुले ल्याइदिनु भयो, सही गरेर पठाएँ कि। इन्टरभ्यूमा बोलायो।
हजुर हजुर।
त्यहाँनिर सेन्ट अल्फोन्स स्कुल छ नि, त्यो स्कुलमा चाहिँ हाम्रो इन्टरभ्यू भयो।
हजुर हजुर।
त्यहाँबाट इन्टरभ्यूमा त्यहाँदेखि पास भएँ म त्यहाँबाट। त्यहाँदेखि सिलगढी फेरि मेडिकल गर्नु पठायो, मेडिकलमा पनि पास भएँ। अन्त फरेस्टमा पनि मेरो भइसकेको थियो सबै कुरो र नि।
हजुर हजुर।
मन्डे चाहिँ अब पोस्टिङ चाहिँ माथि दार्जिलिङमा भयो। अनि दार्जिलिङमा कहाँ बस्ने के भन्दा ढेर्दा मुनि चाहिँ मेरो बडा बस्नुहुन्थ्यो नि त, कचहरीमा काम गर्नुहुन्थ्यो।
हजुर हजुर।
उहाँले भन्नुभयो मेरोमा आएर बस्नु, अफिस देखाउँछु लान्छु भनेर। अन्त स्याटरडेको दिन चाहिँ भरे नानी बस्नु, स्याटरडेको दिन चाहिँ भरे फेरि त्यही दाजु जसले एप्लिकेसनहरू लेखिदिनु भएको थियो नि, त्यो दाजुले बहिनी तिम्रो त भयो त काम, पास भयो, सबै ल्याइदिएको छु मैले, जोइन गर्नु मङ्गलबार, तिम्रो मेडिकल सेडिकल सबै भयो भन्यो कि। ला दाजु फेरि यति अनेस्ट म त्यति बेला कि। अन्त होइन म त दार्जिलिङमा बडालाई सब कुराकानी गरेर म दार्जिलिङमा नै जान्छु त फरेस्टमा भन्दाखेरि मेरो आमालाई भन्नुभयो, त्यो दाजुले चाहिँ काकी भन्नुहुन्थ्यो नि त, काकी हेर्नुहोस् यो बहिनी कस्तो लट्ठी, यहाँ घरको भात खाएर त्यहीँ अफिस जानु, खरसाङमा अफिस छ, त्यो खानु साह्रो रेलमा विदाउट पैसा है पास पाउँछ, डल्लै ट्राभलिङ गर्नु सक्छ इन्डियाभरि, दबाई पानी फ्री पाउँछ, के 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 के। अनि दार्जिलिङमा गएर के गर्छ, तलब पनि कम्ती, स्टेट गभर्मेन्टको हो यो, सेन्ट्रल गभर्मेन्ट हो, त्यति बेला त अब के हो के हो नि, स्टेट गभर्मेन्ट सेन्ट्रल गभर्मेन्ट।
सेन्ट्रल गभर्मेन्ट थाहा थिएन।
अन्त रेलमा काममा लागेँ, 20 इयर्स पुगिसकेको थिएँ म त्यति बेला कि।
रेलमा लाग्नुभयो। हजुर।
त्यहाँदेखि 20 इयर्स काम गरेर 40 इयर्स काम गरेँ, 60 रेलमा होइन, यहाँ मात्रै होइन, यहाँबाट उता गुवाहाटीमा ट्रान्सफर भएँ, 2 वर्ष त्यहाँ बसेर फेरि यहीँ आएको।
रेलमा चाहिँ के खरसाङमा गर्नुभयो? गुवाहाटी जानुभयो। हजुर हजुर हजुर।
यहाँ बसेर त्यहाँ यहाँबाट चाहिँ म 60 एजमा चाहिँ रिटायर भएँ। 40 इयर्स काम गरेँ, 20 इयर्स अलरेडी, अन्तखेरि 60 ओभरमा त अब दिँदैन काम।
रिटायरमेन्ट चाहिँ कहाँबाट चाहिँ लिनुभएको? तपाईँको पोस्टिङ त्यति बेला कहाँ थियो लास्ट रिटायरमेन्ट हुँदा चाहिँ?
यहाँ खरसाङमै थियो नि प्रेस एकाउन्ट्स भन्ने क्या, त्यो प्रेस एकाउन्ट्स भन्ने अफिस।
खरसाङमै थियो। हजुर हजुर, प्रेसमा।
त्यति बेला चाहिँ प्रेस एकाउन्ट्स चाहिँ थिएन, खालि प्रेस अफिस मात्रै थियो कि। हामीले माथि गाउँमा चाहिँ त्यो ठुलो अफिसरकोमा गएर क्या रिक्वेस्ट गऱ्यौँ, हाम्रो त यहाँ डबल इस्टाब्लिसमेन्ट भयो, हाम्रो घरमा पनि हेर्नुपर्छ, यहाँ पनि खानुपर्छ, हेल्थ पनि सुट भएन, हामीलाई खरसाङ पठाउनुहोस् भन्दा चाहिँ त्यो पोस्ट उहाँबाट बनाएर चाहिँ यहाँ पठाएको नि त हामीलाई, दुईवटा पोस्ट क्रिएट गरेर।
हजुर। हजुर हजुर हजुर।
र हामी दुईजना, म एकजना साथी जो चाहिँ मलाई सेन्ट जोसेफमा पढाउनुहुन्थ्यो, उहाँ पनि रेलमै आउनु भएको थियो कि गुरामा, त्यहाँदेखि यहाँ जोइन गरेर अन्त यहीँबाट चाहिँ रिटायर भएको।
हजुर हजुर। हजुर हजुर।
अन्त
अहिलेको तुलनामा चाहिँ पहिला नोकरी पाउनु चाहिँ केही सहज थियो।
यति सजिलो नोकरी पाउनु भन्दैछु त नानी हो।
हजुर।
अब दुईपट्टि एक्जाम गरेँ, दुवैपट्टि म पास भएँ, अरूतिर त मलाई दरकार पनि परेन गर्नु।
अँ।
पछि पनि आइरहन्थ्यो फुड एन्ड सप्लाईको, कुनी के को कुनी कहाँको, अन्त त्यो रिन्यू गरिनँ मैले। गऱ्यो भने घरिघरि कामको आउँदो रहेछ, म गर्दिनँ अब, नाम काट्यो त्यहाँ।
हजुर हजुर।
अन्त रेलमा नै सबै कुरो जुरेको रहेछ, दाना पानी त्यहीँबाट रिटायर भएर चाहिँ बस्दैछु। भगवान्को दयाले घर पनि यहीँ हो, जन्मस्थान पनि यही हो।
हजुर हजुर।
मेरो बाबा चाहिँ डाउहिल स्कुलमा पिउन काम गर्नुहुन्थ्यो। म चाहिँ सबभन्दा जेठी छोरी, म मुनि 5वटा भाइहरू थियो। 5वटा भाइमा एउटा भाइ चाहिँ पास्ट अवे छैन, माइला भाइ चाहिँ।
हजुर हजुर।
अन्त जेठा भाइ अहिले डाउहिलमै त्यो त्यहीँ काम गर्थ्यो, रिटायर भएर त्यहाँ माथि घर छ।
हजुर हजुर।
माइला भाइ छैन, साइला भाइ सुनदामा आर्मीमा गएर। त्यहाँदेखि काइला र कान्छा दुईवटा भाइ चाहिँ मसँग बस्छ।
हजुर।
काइला भाइ पनि बिहा नगरेको, यसो चाहिँ बिहा गरेर अब नातिनी पनि त्यो बोकिरहेको नातिनी हो यसो। त्यही त।
हजुर आमै, अनि डाउहिल स्कुलको धेरै चर्चाहरू सुनेको हामीले अघि, पहिलाको तुलनामा अहिले कस्तो छ अवस्था डाउहिल स्कुलको तपाईँले देखेअनुसार?
अब पहिला त डाउहिल स्कुलमा त अब अङ्ग्रेजहरू थियो, अब डिसिप्लिनहरू, म्यानर डिसिप्लिन, स्कुलको मेन्टेनेन्सहरू सबै।
नाम चलेको नि त। हजुर हजुर। सबै।
त्यो डाउहिल स्कुलभित्र पस्नु पनि डर लाग्थ्यो गेटदेखि क्या। हामी त उतापट्टि डेभिस स्कुलबाट आउँदा गेटबाट भित्र पस्नु पनि डर लाग्थ्यो क्या, त्यस्तो गार्डहरू बसिरहेको।
हजुर।
अब सबै राम्रो थियो नि त त्यति बेला त, राम्रो थियो, हरेक कुरो राम्रो, पानीहरू पनि आउँथ्यो, यहाँको अब हावापानी पनि राम्रो। त्यहाँ केही आपद विपद पऱ्यो भने त्यहाँ पर नै गाह्रो पुलिसहरूको उयो, त्यहाँ गएर कम्प्लेन सम्प्लेन हुन्थ्यो।
राति पुलिसहरू पेट्रोलिङ गर्नु आउँथ्यो कि, अन्त राति 2 बजी राति ढक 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 दैलो गर्थ्यो कोही बेला। त्यति बेला त डर थिएन। टक्क मेरो बाबा उठ्नुहुन्थ्यो, को आयो यति बेला भनेर। अन्त सही गरिदिनुहोस् न, यहाँ हामीले पेट्रोलिङ गर्दै आएको थियो भनेर यहाँ सही गर्नुहोस् भन्थ्यो। सही गराउँथ्यो, लान्थ्यो। धर्म थियो त्यति बेला, राम्रो थियो। अहिले त 2 बजी राति ढकढक गऱ्यो भने त चोर आयो कि है, के गर्नु आयो। प्रथम कुरो डरले लकलक खोलिँदैन पनि।
हजुर।
अब के हो, अब चाहिँ के सोध्ने?
होइन, सोध्छु म। के अरे डाउहिल नि पहिला त गाउँ जस्तो थियो होला होइन, अहिले सहर जस्तो छ जस्तो छ, किन कसरी कति परिवर्तन भयो?
पहिला चाहिँ एक दुईवटा फाटक फाटक फुटुक घरहरू, अहिले त कता हो कता हो भन् त। अब अहिले त पपुलेसन बढ्यो, अहिले पानीको दुःख छ फेरि, पानी प्रशस्तै।
हजुर। पहिला पानी पाइन्थ्यो यहाँ प्रशस्त। जङ्गल पनि यहाँको त प्रसिद्ध छ नि त, डाउहिलको जङ्गल प्रसिद्ध छ हगि?
जङ्गलहरू पनि अहिले त जङ्गल पनि फाँडेर केही छैन,
जङ्गल फाँड्यो।
जङ्गल पनि फाँड्यो।
हजुर हजुर। तपाईँहरू सानो यो जङ्गलतिर खेल्नु जानुहुन्थ्यो?
खेल्नु होइन, दाउरा खोज्नु जान्थेँ म त।
दाउरा खोज्नु जानुहुन्थ्यो? कति भारीसम्म गर्नु पर्थ्यो?
आमामा,
हजुर
स्कुलबाट छिटो छिटो छुट्टी भएर आएपछि नि डोको बोकेर नि जङ्गलतिर, अन्त त्यो रुखहरू काटेर लानेले चोइटाहरू छरेको के के छ त्यो पनि टिपेर ल्यायो सब।
हजुर। गइहाल्नु पर्ने।
एक दिन त्यसो गर्दै गर्दै गएको त रेन्जर क्या, फरेस्टको रेन्जरको छोरी चाहिँ मसँगै पढ्थ्यो स्कुल।
हजुर।
म त त्यहाँ पुगेँ कि भरे अन्त फुर्बा इडेन थियो मेरो साथीको नाम कि। अन्त अबै माया के गरेको, दाउरा खोज्न आएको भने कि। अन्त उसको बाबासँग पनि परिचय गराइदियो। मजा मजाको चिरुवा दाउरा क्या डोकोभरि हालेर पठाइदियो अन्त यता उनीहरूले नै क्या।
उता रेन्जरले परिचय भएको त्यति काम लाग्यो कि
त्यति बेलाको समय चाहिँ अब त्यस्तो।
थियो।
अब यहाँ माथितिर पनि हुनुहुन्छ नि, एजेड एकजना नर्स हुनुहुन्छ,
हजुर। हजुर हजुर।
उहाँ पनि रिटायर भएर बस्नु भएको। अहिले म 83 पुगेँ, उहाँ त सायद 90 वर्षहरू पुग्नु भएको होला, तर एक्टिभ हुनुहुन्छ।
हजुर हजुर। एक्टिभै हुनुहुन्छ उहाँ अझै पनि।
त्यहाँ माथि माथि माथिल्लो गोलाइदेखि अलिकति यता आउनुपर्छ।
हजुर हजुर। आमा यो के अरे डाउन हिल हो कि डाउ हिल हो?
डाउ हिल भनेपछि त यो त हिलै भइहाल्यो।
हिल जो चाहिँ डाउन भयो।
डाउ हिल अब नाम चाहिँ ब्रिटिसले नै, अहिले चेन्ज भएको छैन।
ब्रिटिसले राखेको। हजुर। घोडामा आउँथ्यो अरे,
तल तल
घोडामा आउनुहुन्थ्यो अरे नि त आमा, ब्रिटिसहरू त घोडामा आउनुहुन्थ्यो अरे नि त यो बाटो
हजुर अब देखेको त मैले त घोडा हिँडेको एकपल्ट।
देख्नु पनि भएको?
हुनु त त्यो घोडा हिँडेको चाहिँ देखेको कि हेडमिस क्या, डाउहिलको हेडमिस त्यो घोडामा चढेर एकदम हिँड्दै थियो, लड्यो अरे।
हजुर हजुर।
त्यो चाहिँ मेरो बाबाले भन्नुभएको है। अन्त यहाँ मुनि यो गोलाको ठिक त्यहाँ मुनिनिर नि घोडा लडेर खुट्टा भाँचियो अरे घोडाको। अनि त्यो मिसले त्यो यस्तो पर्सबाट रिभल्भर निकालेर चाहिँ ढैँ ढैँ घोडालाई त्यहाँ मार्नु भएको अरे।
घोडालाई सुट गर्यो।
त्यहाँदेखि सुन न कस्तो अचम्म, त्यो घोडा राति 12 बजी हिँडिआउँछ भन्थ्यो। म त घोडा त कसरी हिँडिआउँछ है, म त 12 बजी राति उठेर कतिपल्ट हेरेँ कि कुनै दिन पनि तर मैले देखिनँ त्यस्तो चाहिँ यहाँ मुनि क्या।
हजुर हजुर। होइन, त्यस्तो भ्रम फैलाएको हो कि आमै कि यो एउटा यो ठाउँलाई त्यस्तो प्रकारले एट्र्याक्सन गराउनु खोजेको कि डाउन हिललाई अलिकति हन्टेड खालको पनि वर्गीकरण गर्छन् मान्छेले, के हो यो, यसको सत्यता के हो, तपाईँ के भन्नुहुन्छ?
खै यो त मलाई पनि पत्तो भएन है।
हजुर।
डाउहिल स्कुल त अब फेमस स्कुल।
रिसर्च धेरैवटा कतिवटा च्यानलहरू आएर जङ्गलतिर क्यामेरा लिएर बसेकोहरू पनि हेऱ्यौँ हामीले, के हो यो वास्तविकता?
त्यो माथि डाउहिल स्कुलमा चाहिँ
मुन्टो नभएको भूत निस्किन्छ अरे, घोडामा आउँछ अरे भन्ने कुराहरू।
त्यो भूत निस्किन्छ अरे भन्यो कि।
हजुर
अन्तखेरि बङ्गाली केटाहरू अहिले पनि त्यो भूतहरू हेर्नु चाहिँ आइबस्छ।
हजुर।
एकपल्ट म त्यो माथिबाट मर्निङ होइन इभिनिङ वक गरेर आउँदै थिएँ कि, मलाई सोध्यो तिमीले देखेको अरे, मैले ब्लफ दिएँ। मैले देखेको त भने कहाँ, यहाँ 12 बजी ठिक्क राति आउनुपर्छ कि अन्त देख्छ भने नि है।
देख्छ।
तिनीहरू बसौँ बसौँ भन्यो हो। म चाहिँ चुप लाएर आफ्नो हाँस्दै मुस्कुराउँदै मुस्कुराउँदै घर आएँ क्या। मैले चाहिँ कहिले पनि देखिनँ कस्तो भूत आउँथ्यो के हुन्थ्यो।
हजुर हजुर। त्यो चाहिँ एउटा भवन
तर नि होइन एउटा कुरा किन नि के गर्थ्यो अरे भूतले चाहिँ, अब डाइरेक्ट ऊ त फिजिकली त आउँदैन थियो होला, केही सिग्नलहरू दिन्थ्यो होला हौ, सायद केही सिग्नल दिन्थ्यो होला।
साइन दिन्थ्यो होला।
मलाई चाहिँ त्यस्तो लाग्यो हौ। किनभने अब कतिजनाले भन्थ्यो भागतिर राखेको दाउराहरू सब झारिदिन्छ, बढार कुढार गर्छ, सनक सिनिक पार्छ, बिहान उठेर हेर्नु जस्तोको तस्तै हुन्छ भनेर क्या भन्।
त्यो ब्रिटिसहरू जो आएका थिए उनीहरू पनि यहाँ देहान्त भएको छ, उनीहरू पनि निधन भएको छ कति उनीहरूको पुस्ता
खै मलाई त्यो चाहिँ याद भएन हौ।
जसले चाहिँ भिक्टोरिया स्कुलहरूलाई चलायो नि।
अब म सायद सानै थिएँ होला त्यति बेला, मलाई याद भएन नानी।
हजुर हजुर। उनीहरूको यहाँनिर छैन त्यस्तो समाधिहरू केही छैन पुरानो?
यो माथि पिडब्लुडीको बङ्गलोहरू पनि आज त एकदमै त्यस्तो अवस्थामा रहेछ, किन त्यो?
यहीँ माथि थियो कि त्यो पिडब्लुको बङ्गलोमा अहिले त्यो ओभरसियरहरू बस्दैन, कोही पनि बस्दैन त्यहीँ।
हजुर हजुर, एकदमै त्यो चिन्तनीय एकदमै अवस्थामा रहेछ नि त। हजुर, त्यसको रखरखाउलाई लिएर सरकारले कुनै पहल गरेको देखिएन।
खै त्यहाँ त अब उयो त छ, सरकारले के स्टेप लिन्थ्यो होला र अहिले सरकारले त। अब त्यहाँ तल खरसाङमा अहिले प्रेस अफिस कस्तो दामी अफिस थियो त्यो पहिला, त्यहाँ टिकट छाप्थ्यो, एनएफ रेलवेको टिकटहरू छापिने, फर्महरू छापिन्थ्यो, कतिवटा प्राइभेट कम्पनीहरूले फर्म छाप्नु दिन्थ्यो, थाप्थ्यो।
हजुर। त्यो उड्यो। हजुर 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 हजुर
अहिले त्यो अफिसै उडेर अब कति त्यहाँको हामी चाहिँ लक्की भएर त्यही अफिसबाटै रिटायर भयौँ।
हजुर।
कतिजना त्यहाँ काम गर्नेहरू चाहिँ यो तिनधारेतिर, कटिहार, जलपाइगुडी ट्रान्सफर गऱ्यो अरे कि। अनि त्यो बिल्डिङ जस्तोको तस्तै छ, त्यहाँ केही गरिदियो भने त केही हुन्थ्यो नि।
त्यो प्रेस उड्यो, रेलवे प्रेस उड्यो, दूरदर्शन उड्यो, यो हाम्रो पाहाडमा भएको या त सम्पत्तिहरू पनि उडेर जाँदैछ नि त, मतलब यहाँबाट लाँदैछ नि त, त्यसप्रति तपाईँलाई दुःख लाग्दैन
मलाई दुःख त लाग्छ कि यहाँको त्यस विषयमा चाहिँ नेताहरू बोल्नु पर्थ्यो।
खासमा चाहिँ?
नेताहरू बोलेर यहाँ यत्रो छ, यो अफिसहरू छ, कति राम्रो छ, हाम्रो बेकारी केटाहरूलाई यहाँ केही खोलिदियो भने त राम्रो हुन्थ्यो नि उनीहरूलाई।
सरकारी सम्पत्तिहरू पनि यसरी आफै नष्ट भएर गइरहेको छ अघि।
आफै अब त्यसरी त्यो त दुःख त लाग्छ नि अब, तर के गर्नु, हामी त हेल्पलेस नि अब, केही न केही नि अब अहिले त बोल्नु पनि सकिँदैन।
हजुर, त्यो चाहिँ अब बोल्नु पर्यो यहाँको क्षेत्र प्रशासनले पनि। आहा, हजुर, र पनि बोल्नु हुँदैछ ट्याउ ट्याउ 83 वर्षको उमेरमा। के खानुहुन्छ आमा?
म त अब सुन न, अब बिहान बेलुकी दुई टाइम, बिहान ब्रेकफास्टमा ओट्स खान्छु,
हजुर, भातै खानुहुन्छ कि? हजुर, ओट्स खानुहुन्छ? अह,
अन्त दिनमा एक टाइम चाहिँ भात खान्छु।
हजुर हजुर,
भात चाहिँ म माछाको टाउको र भात मात्रै खान्छु, सब्जीहरू खाँदिनँ केही पनि।
ओहो हो, हजुर हजुर,
सब्जी खायो भने भुँडी दुख्छ, माछा भात खाँदा केही पनि दुख्दैन।
सब्जी खायो भने हरियो सब्जी भने
फेरि राति पनि ओट्स नै खाएर सुत्छु, कोही कोही बेला चाहिँ वाइवाई खान्छु, चिकन वाइवाई।
भनेपछि खानुहुन्छ। हजुर, भनेपछि त रुच्छ अझै पनि। तपाईँ पहिला खाएको जस्तो हुनुहुन्छ अझै पनि, हटिलो होइन मोटिलो हुनुहुन्छ नि त। आमैसँग एकदमै कुरा गर्नु रमाइलो भयो, अझै पनि धेरै कुराकानी गर्न थियो अघि, भएन भएन, एकदमै रमाइलो भइरहेको थियो अघि।
बोर चाहिँ भएन होला। ए होइन, तिमीहरूको त जस्तो सुकै, मेरो त घडी हेर्दैछु, भात खाने टाइम गयो भने त भोक चाहिँ टर्यो भने त फेरि खानु पनि सक्दिनँ।
आमैलाई एकदमै हजुर भोक पनि लागिसक्यो होला है। आजलाई चाहिँ मलाई पनि त्यस्तो लाग्यो।
के चिया पिउने? चिया बनाउनु पर्छ।
हजुर, अनि आजलाई चाहिँ तपाईँलाई यो हाम्रो अन्तर्वार्ताबाट चाहिँ बिदा दिन्छौँ। Thank you so much.
ए हुन्छ, हवस् हवस्।
हस् त।
माया बढीसितको मिठो कुराकानी पनि उनलाई 83 वर्षको यो उमेरमा लाग्ने मिठो भोक सरह हामीलाई पनि मिठो लाग्यो। ऐतिहासिक थलो डाउहिलको कथा खरसाङ सहरलाई घरिघरि छोप्ने बादलको दौडले पनि भनिरहेको भान हुन्थ्यो।